नमस्कार, कार्यक्रम सिधा कुरा जनतासंग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। यो मुलुकको भलोका लागि भनेर प्रत्येक दिन टेलिभिजनमा बहसहरू हुन्छन्। विचारले भरिपूर्ण विज्ञहरू भ्याई नभ्याई टेलिभिजनको बहसमा जान्छन्। न सोध्नेको प्रश्न सकिए न विज्ञहरू जवाबविहीन भए। ठुला बाहेक साना कुरा कोही गर्दैनन्। बस्ती बस्ती, टोल टोल, गाउँ घर, ससाना अड्डाहरूका समस्या जिउका त्यौं रहे। नेता र विज्ञहरू टेलिभिजन बहसहरूमा त देखिए, गाउँ टोल र बस्ती बस्तीमा भोट पाएको भोलिपल्टैबाट देखिन छाडे। ती आउलान् भनेर कुर्ने धैर्य पनि सकियो जनताको र गच्छे अनुसारको देशका दूतावासमा भिजा हान्ने लाइन सजिलो भयो जनतालाई। फलस्वरूप यो देश आफ्नै नागरिकको रगत र पसिना बेचेको पैसाले चल्ने बन्यो। एउटा पसले मिसावट गरी खाद्यान्न बेच्छ, वकिल पैसाको लागि आफैलाई बेच्छ, इन्जिनियर कमर्सियल सामान प्रयोग गरी बाटोघाटो र पुल बनाउँछ, दुई अक्षर पढेका गुन्द्रुक बुजक्कडहरू अक्षर नचिन्ने बा आमालाई र अन्य सोझा साझा जनतालाई रुवाउँछन्, विदेश भाग्छन् अनि हाफ पाइन्ट र चस्मा लगाएर समुद्री किनारमा सेल्फी खिच्छन्। टोले गुण्डाहरू सोझा साझाको उठी बास लगाउँछन्। सरकारी नुन खाने कर्मचारीहरू हाकिमको नाक अगाडि उसको पनि भाग छुट्याएर घुस खान्छन्। प्रहरी एक कल माथिबाट आए कट्टुमा छेर्छ र अपराधीलाई उन्मुक्ति दिन्छ। उस्तै परे पीडितलाई नै खोरमा जाग्छ। अस्पताल र स्वास्थ्य चौकीमा औषधि छैन, डाक्टर छैनन्, एम्बुलेन्स छैन अनि मर्नुको विकल्प पनि छैन। एउटा नाथे कागजमा साइन लिन दिनभर लाइनमा बस्छन् कर तिर्ने जनता, तर पैसाको बिटो फालेर नहुने काम पनि 2 मिनटमा गरिदिन्छन्। कोही कोही किनिदिन्छन् नियम कानुन खडे खडे पहुँच र पैसा हुनेहरू, तर मन्दिरमा पनि लाइन नलाग्ने हुन्छन् पहुँच भएका र पैसा भएका मानिसहरू। राजनीतिक जुलुसमा स्कुले केटाकेटी प्रयोग हुन्छन्। बोक्सीको आरोपमा मान्छेको मुखमा मलमूत्र कोचिन्छ। प्रेम गरेको आरोपमा सास मात्र बाँकी रहने गरी महिला कुटिन्छे र पढे लेखेका र समाजका अगुवा वरपर बसेर तमासा हेर्छन् र अझ स्मार्टफोन निकालेर भिडियो खिच्छन्। बलियोले निर्धोलाई कुट्छ, धनीले सिस्टम नै किनिदिन्छ, पहुँच हुनेले गरिबको उठी बास लगाइदिन्छ, घर खेत बेचेको पैसामा विदेश पठाउने दलालले रियाल चुलाउँछ। हाँसेर सेवा दिन परे घर खेत नै दिनु पर्ला जस्तो गरी अमिलो अनुहार लगाउनेहरू आफूलाई सेवा प्रदायक भन्छन्। अनि जाने कहाँ? अन्तिम आशा अदालत न्यायालय हो। तर म पाउँ श्रीमान, यो देशमा 2,95,699 मुद्दा छन् र त्यसको तुलनामा न्यायाधीशहरू धेरै कम छन्। सुनिन्छ यो मुलुकमा पैसा हुनेहरू न्यायालयबाट पनि आफूलाई चाहिए अनुरूपको न्याय किनेर घर फर्कन्छन्। पैसा नहुनेहरूको हालत यस्तो छ कि अदालतको चक्करमा धाउँदा धाउँदा भएको जुत्ता चप्पल पनि फोकटमा खिइन्छ। तर घर घरमा, अफिस अफिसमा, टोल टोलमा र बस्ती बस्तीका यी साना साना समस्याहरू सुनाएर त्यत्रा ठुला नेता र विज्ञहरूलाई डिस्टर्ब गर्नुहुन्न। यस्ता जाबो झिना मसिना घर टोल बस्ती बनाउने कुरा गर्ने हो र उहाँहरूले त देशै बनाउने हो, सिँगै देश बनाउने एकैचोटि। अब आजको विषय कार्यक्रम सिधा कुरा जनतासंग 100औं श्रृङ्खलामा प्रवेश। कार्यक्रमलाई अझै परिष्कृत गर्दै जनताको गुनासो सुन्न न्युज 24 टेलिभिजन प्रतिबद्ध। 100 भागपछि कार्यक्रममा केही परिवर्तन गरिने। सुशासन र खबरदारीका अलावा हाम्रो ध्यान विकास निर्माणमा पनि। पर्साको दलित विद्यालय मर्मत सम्भार गर्न सिधा कुरा टिम पर्सा पुग्यो। सहयोग स्वरूप प्राप्त रकम विद्यालयलाई हस्तान्तरण। साइबर क्राइमको पराकाष्ठा, फेसबुकमा अश्लील भिडियो र फोटोहरू पठाएर सम्पूर्ण परिवारलाई मानसिक यातना दिने दिनेश नेउपाने पक्राउ। सिधा कुरा टिम र सीआईबीले संयुक्त अपरेसन सफल पार्यो। पशुपति आर्यघाटमा जिउँदै मानिसलाई जलाइएको भिडियो गलत, मृतकका परिवारद्वारा यसको खण्डन। भिडियो हाल्नेलाई कारवाही गर्न प्रहरीमा निवेदन दर्ता। र सिधा कुरा मार्फत न्याय र राहत पाएका पीडितहरू स्टुडियोमा लाइभ उपस्थित। आजको कार्यक्रममा पीडितबारे स्टुडियोबाटै बोल्नेछन् पीडितहरू। कार्यक्रमको निरन्तरताका लागि सबैले दिए शुभकामना।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शकहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज हामी 100औं श्रृङ्खलामा प्रवेश गरेका छौँ र आज 100औं श्रृङ्खलामा हामीसँग आफ्नो दुःख बाँड्नको निमित्त हामीले केही राहत दिन सफल भएका केही व्यक्तित्वहरू र अझै पनि पीडामा मलम लाग्ने आश गरेर बसिरहनुभएका केही महानुभावहरू आज हामीसँग स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँहरूसँग पनि आज कुराकानी गर्नेछौँ, दर्शकहरूका जिज्ञासाहरू पनि राख्नेछौँ, लाइभ कल, स्काइप कल सबै लिनेछौँ। तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। आज हामी सँगै बसेर दर्शकहरूलाई आफ्नो दुःख सुखको कुराकानी गर्नेछौँ। आज 100 भागमा म उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, भनिहाले कार्यक्रमको 100औं श्रृङ्खला हो आज। एउटा टिभी कार्यक्रम जो सीमित स्रोत र साधनबाट सञ्चालित छ, ठुलो काम गर्यौं भनेर भन्न चाहिरहेका छैनौं, तर यति चाहिँ सगर्व भन्छौं, यहाँ बहानाबाजी गरेर बेअर्थमा यो समाजलाई र देशलाई पछाडि पारिएको छ। गर्न सकिने काम पनि गरिएको छैन। हामीले आजभन्दा 6-7 महिना अघि सुरु गरेको यो टिभी कार्यक्रमबाट धेरैलाई राहत दिएका छौँ, सुशासनका लागि खबरदारी गरेका छौँ, बेचिएका चेलीहरूलाई स्वदेश झिकाएका छौँ र त्यस्ता सयौं काम गरेका छौँ जसलाई टेलिभिजनमा देखाउन पनि जरुरी छैन। आज कार्यक्रमको 100 भागमा त्यस्ता केही व्यक्तिहरूको पनि उपस्थित यहाँ स्टुडियोमा छ जो हाम्रो यही इमान्दार प्रयासबाट केही राहतको महसुस गरिरहनु भएको छ। स्टुडियोमा उपस्थित अतिथिहरू उदाहरण मात्र हुनुहुन्छ, गर्नु धेरै छ र गर्न पनि सकिन्छ। स्वदेश र विदेशमा रहेका लाखौं लाख दर्शकहरूको माया, प्रेरणा, हौसला हाम्रो ऊर्जा हो। जबसम्म त्यो घट्दैन तबसम्म हामी अन्याय, अत्याचार र बेथिति विरुद्ध आगो ओकल्छौँ। कसैको प्रभावमा न कसैको प्रभावमा पर्छौँ, न कसैको दबावलाई नै टेर्छौँ। 100 भागमा यो हाम्रो तपाईँ दर्शकहरूलाई बाचा भयो। अब सुरु गर्छु आजको पहिलो विषय। त्योभन्दा पहिला जानकारी गराउँ, आजको एपिसोड मेगा एपिसोड। हामी यो एपिसोडलाई 2 घन्टा लामो सञ्चालन गर्नेछौँ। 2 घन्टासम्म तपाईँ हामी साथमा रहनेछौँ आजको यो मेगा 100 एपिसोडमा। आजको पहिलो विषय ठगी, घुसखोरी, भ्रष्टाचार आदि विसङ्गतिहरूमा आवाज उठाउने मात्र होइन, अब हामी विकास निर्माणमा पनि टेवा दिने निर्णयमा पुगेका छौँ। जसअनुरूप पर्साको एउटा दलित प्राथमिक विद्यालयको स्तरोन्नति र पुनर्निर्माणको समन्वय गर्ने हामीले निधो गरेका छौँ। यसो भएन र उसो भएन मात्र भन्ने होइन, यसरी गरौँ र यसरी गर्न सकिन्छ पनि भन्ने हैसियत गुनासो गर्नेले राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो यो प्रयास आजको पहिलो प्रस्तुति। हामीले कार्यक्रममा पर्साको मौवान 7 मा रहेको दलित प्राथमिक विद्यालयको दयनीय अवस्थाको विषयमा रिपोर्टिङ गरेका थियौँ। फेसबुकमा हाम्रा दर्शक ईश्वर देवकोटाले विद्यालयका विषयमा हाम्रो ध्यान आकर्षण गराएपछि हामीले यो विषयलाई उठान गरेका थियौँ। 240 जना मध्ये अधिकांश दलित विद्यार्थी रहेको विद्यालयको भवनको अवस्था जीर्ण छ। डेस्क बेन्च नभएर बोरामाथि बसेर पढ्न विद्यार्थीहरू बाध्य छन्। शौचालय बनिसकेको छैन, अफिस छैन र अन्य धेरै आधारभूत कुराहरू छैनन्। स्कुलको अवस्था यस्तो हुँदा पनि जिल्ला शिक्षा कार्यालय पर्साले किन केही नगरेको भनी हामीले पर्साका जिल्ला शिक्षा अधिकारीलाई सोध्यौँ। जवाफमा उनले स्कुलको अवस्थाबारे आफू जानकार भएको भन्दै मर्मत सम्भारका लागि 2.5 देखि 3 लाख रुपियाँ लाग्ने बताए। यो रिपोर्ट र जीसीएसँगको कुराकानी प्रसारण भएको 1 घण्टाभित्रै अमेरिकामा रहनुभएका हाम्रा दर्शक कुमार थापा र उहाँको परिवारले यो विद्यालयको भौतिक अवस्था सुधार गर्न र शैक्षिक गुणस्तर वृद्धिका लागि 3 लाख रुपियाँ आफू एक्लैले सहयोग गर्ने बताउनुभयो।
स्कुल जस्तोमा नानीहरूले त्यस्तो बिजोग देख्दाखेरि अब आफ्नै छोराछोरी जस्तो लागेर मैले श्रीमती परिवारको सल्लाहले नै।
हजुर, कुमार थापाले अमेरिकाबाट पैसा पठाइदिएपछि कार्यक्रम सिधा कुरा जनतासँगको टिम पर्साको मौवान 7 मा रहेको उक्त विद्यालय पुग्यो। चर्को घामका बीच पनि विद्यालय परिसरमा विद्यार्थी र अभिभावक हर्षका साथ हाम्रो पर्खाइमा थिए। हामी विद्यालयमा पुग्दा नयाँ व्यवस्थापन समिति गठन हुँदै रहेछ। हामीले प्रदान गर्न लागेको रकम सदुपयोगका लागि पनि विद्यालयमा व्यवस्थापन समिति आवश्यक थियो। एसएलसी पास गरेका व्यक्तिहरू औंलामा गर्न सकिने अवस्थामा रहेको यो स्थानमा सर्वसहमतिबाट स्थानीय गणेश महरा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बने। विद्यालयका प्रधानाध्यापक जद्दुप्रसाद शाहले विद्यालयको अवस्थाको विषयमा सम्पूर्ण जानकारी गराएपछि हामीले हाम्रा दर्शकले विद्यालयप्रति देखाएको सद्भाव र अमेरिकामा रहनुभएका थापाले पठाएका रकमको बारेमा जानकारी गरायौँ। कुमार थापा अमेरिकामा बस्नुहुन्छ। कुमार थापाजी र माया थापा उहाँको श्रीमती र उहाँका परिवार अमेरिका बस्नुहुन्छ। उहाँले हाम्रो कार्यक्रम हेर्नुहुँदो रहेछ अनि यो देखाएपछि ओहो यस्तो स्कुललाई त म सहयोग गर्छु भनेर उहाँ एकजनाले नै 3 लाख रुपियाँ दिनुभएको छ। 3 लाख रुपियाँ भनेर ठुलो पैसा हो नि है। अनि अब पैसा त यसै सिद्धिन्छ, इन्जिनियर चाहियो, कस्तो बनाउने, कसरी बनाउने, फेरि पछिसम्म काम लाग्यो के गर्ने भनेपछि हाम्रो चुमन दर्नामीजी भन्ने साथी आउनुभयो।
म इन्जिनियरिङको काम डिजाइन गर्ने, खर्च कसरी गर्ने, के कसरी गराउने, त्यो सबै म सित्तैमा गरिदिन्छु भनेर भन्नुभयो। विद्यालयको अहिले रहेको भौतिक अवस्थालाई व्यवस्थापन गर्ने गरी हाम्रा दर्शक इन्जिनियर चुमन दर्लामीले नक्साङ्कन तथा लागत एस्टिमेट तयार गर्नुभएको थियो। त्यही लागत एस्टिमेटको आधारमा विद्यालयमा भौतिक पूर्वाधारहरू निर्माण गर्ने सल्लाह दियौं। स्थानीयहरूले विद्यालयलाई जिल्ला शिक्षा कार्यालयले उपेक्षा गरेको भनेपछि हामीले जिल्ला शिक्षा कार्यालयका सहायक जिल्ला शिक्षा अधिकारी हरि राउतलाई पनि विद्यालयमा बोलाएका थियौं। उनीसँगै विद्यालयका अभिभावक विद्यार्थीहरूलाई साक्षी राखी हामीले विद्यालय व्यवस्थापन समिति अध्यक्ष र प्रधानाध्यापकलाई 3 लाख रुपियाँ रकम र निर्माण योजनाको प्रिन्ट आउट हस्तान्तरण गर्यौं। मैले हस्तान्तरण गरेँ। यो रकम बुझ्दै विद्यालय व्यवस्थापन समिति अध्यक्ष महरा र प्रधानाध्यापक शाहले पैसाको सदुपयोग गर्दै काम गर्ने प्रतिबद्धता जनाएका थिए।
यो पैसा चाहिँ के गर्छु भने एउटा सबभन्दा पहिला उपभोक्ता समिति बनाउँछु र त्यो उपभोक्ता समितिको माध्यममा म पनि बसेर संयोजक भएर यो चाहिँ पैसा जुन छ यसमा 20% तपाईँहरूको जुन जनश्रमदान छ त्योभन्दा बढी नै हामी जुटाएर चाहिँ यसलाई चाहिँ एकदम सक्दो चाहिँ नमुना बनाएर चाहिँ हाम्रो जुन जमर्को छ चाहिँ हामी गर्छौँ।
जनश्रमदान पनि आओस् समुदायबाट र यो पैसाको ठ्याक्कै हाम्रो प्लानिङ अनुसारकै ठाउँमा खर्च होस् र जुन नक्सा एस्टिमेट अनुसारकै काम होस् अनि यसमा कम खर्चबाट बढी काम होस् भनेर हाम्रो धारणा छ। यसमा समुदायको पनि सहयोग हुनुपर्छ र हामी सहयोग लिन कोसिस पनि गर्छौँ।
हामीले रकम हस्तान्तरण गरेपछि सहायक जीसीए राउतले पनि विद्यालयको भौतिक सुधारमा सहयोग गर्ने प्रतिबद्धता जनाए। उनले 1 लाख रुपियाँ र 2 कोठा भवन जिल्ला शिक्षा कार्यालयबाट उपलब्ध गराउने प्रतिबद्धता जनाए।
1 लाख रुपियाँ मर्मत हालिदिन्छौँ, 2 कोठा भवन बनाइदिन्छौँ, तर तपाईँले बनाएर देखाइदिनुपर्छ, यस्तो होइन।
हाम्रो प्रयासबाट विद्यालयको जीर्ण भवनको मर्मत, शौचालय निर्माण र स्कुलको छाना बनाउने काम सुरु भएको छ। त्यसका अलावा स्थानीय शिक्षक एवं अधिकारकर्मी मनोज रामको संयोजनमा युवाहरूको एउटा समूहले स्कुलका लागि आवश्यक डेस्क बेन्च बनाउने काम गरिरहेका छन्। स्कुललाई आवश्यक पर्ने डेस्क बेन्च केही दिनमै स्कुलले प्राप्त गर्ने प्रधानाध्यापकले जनाएका छन्। दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पर्सा जिल्लाको दलित प्राथमिक विद्यालयका प्राध्यापक जग्गु प्रसाद शाह। शाहजी नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार।
अब रकम हस्तान्तरण भएको छ, अन्य सहयोगको प्रतिबद्धता पनि व्यक्त गरिएको छ, धेरै मानिसको चासोको विषय बनेको छ, विद्यार्थीहरूको यो बिजोग देखिएको छ। हामीले नक्सासहित रकम पनि हस्तान्तरण गरेका छौँ र नपुग रकम थप्ने पनि प्रतिबद्धता तपाईँलाई व्यक्त गरिसकेका छौँ। अब तपाईँहरूको योजना के छ, कहिलेबाट बनाउन सुरु गर्नुहुन्छ र हामीले रकम दिएपछि आजसम्म के के गर्नुभयो भन्नुहोस्।
हजुर, हामीले रकम पाएपछि एक दुई दिन त हामी मिटिङ बोलाएर बसेर सबैको समक्षमा खुब डिटेलमा छलफल गऱ्यौँ।
हजुर हजुर
कसरी राम्रो हुन्छ, पैसाको सदुपयोगको साथै हाम्रो जनश्रम दान पनि कसरी जुटाउने, यो जति हाम्रो नक्सा एस्टिमेटमा जुन काम छ हामीले प्लानिङ गरेका छौँ, त्यो प्लानिङ अनुसार हामीले सहज किसिमले राम्रो र के अरे हाम्रो लगानी लागेर प्लानिङभन्दा पनि राम्रो होस् भनेर हामीले छलफल गरेका छौँ।
हजुर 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 हजुर
त्यसपछि हामी जस्तै झ्याल ढोका जति छ नि त्यो सबैको तयारी गर्नको लागि त्यहाँ ठाउँमा गएर पसलमा जुन कि जहाँ तयारी गर्ने मान्छे हुन्छ नि मिस्त्रीसँग कुरा गरिसकेका छौँ।
हजुर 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 हजुर
करिब करिब फाइनलमा पुगिसकेका छौँ।
हजुर
अब भोलि पर्सिमा गएर उसलाई टाइम फिक्स गरिदिने, कति दिन, 2 दिन 4 दिन 10 दिन कति दिनमा तयारी गर्न सक्छ त्यसको किटान गरेर त्यो अवधिभित्रमा हामी झ्याल ढोका सबै ल्याएर त्यसमा फिट गर्न तयारीमा छौँ।
हजुर। हस्, छिटो गर्नुहोला, छिटो गर्नुहोला, राम्रो गर्नुहोला, पैसाको काहीँ कतै गडबडी नहोस्, अपचलन नहोस्, काहीँ कतै कन्फ्युज भए, तपाईँलाई काहीँ कतै डाउट भए ती कलिला केटाकेटीहरूको अनुहारमा हेर्नुहोला, तिनको अबोधताले सबै कुरा बताउनेछ।
अर्को
म यहाँलाई धन्यवाद दिन चाहन्छु र साथै यो पनि भन्न चाहन्छु, हामी हेरिरहेका छौँ, छिटोभन्दा छिटो स्कुललाई राम्रो बनाउनुहोस्, उदाहरणीय बनाउनुहोस्, एउटा उदाहरण गरेर देखाइदिउँ, हामी सक्छौँ। म यहाँसँग बिदा माग्दछु, धन्यवाद। र यसै सन्दर्भमा यसै स्कुललाई कन्ट्रिब्युट गर्नुहुने कमला हेमचुलीजी पनि आज अडियन्सको रूपमा हामीसँग आइपुग्नु भएको छ। कमलाजीलाई म सोध्न चाहन्छु, कमलाजी, त्यो स्कुललाई जसरी अहिले हामीले सहयोग गरिरहेका छौँ, तपाईँले पनि केही न केही कन्ट्रिब्युट गर्नुभएको भन्ने हामीलाई जानकारी आएको छ। तपाईँको कन्ट्रिब्युसन कस्तो रहेको छ र तपाईँको एक्सपेक्टेसन के छ भनिदिनुहोस् न।
धन्यवाद रविजी। सर्वप्रथम त म रवि लामिछाने र यो सिधा कुरा जनतासँगको टिमलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। र जुन एउटा पीडा बोकेको जुन एउटा समाज छ, त्यो समाजका चाहिँ आपराधिक प्रवृत्तिहरूलाई चाहिँ यहाँले चाहिँ सार्वजनिक गर्ने काम गरिरहनु भएको छ र यसले पक्कै पनि चाहिँ यसले चाहिँ समाज परिवर्तनलाई ठुलो योगदान दिनेछ भन्ने आश मैले गरेको छु। र खास गरी चाहिँ हजुर हजुर हजुर
हजुर, तपाईँले अझ उठेरै भनिदिनु भयो भने पनि अझ राम्रोसँग देखिन्छ, तपाईँ छेकिनु भयो जस्तो लाग्यो, अलिकति उठेर भनिदिनु। हजुर हजुर भन्नुहोस्,
यो खास गरी चाहिँ यो एपिसोडमा म हजुर धेरै अगाडिदेखि आउने मैले प्रयास गरेँ त तपाईँलाई दुई तीन पटक फोन पनि गरेँ, तर चाहिँ तपाईँको फोन उठेन व्यस्तताको कारणले गर्दाखेरि होला।
एकदम छोटकरी भन्नु होला। हजुर
र आज मलाई खुसी लागेको छ। म खास गरी आज चाहिँ देवी पौडेलको केसमा चाहिँ म यहाँ आज आएको थिएँ, तर मलाई यो पर्साको विषयमा पनि मैले यहाँ सुन्न पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो। किन भन्दा म 2-3 वर्ष अगाडिदेखि त्यो स्कुलसँग म जोडिएको छु र जुन बेला म त्यहाँ गएको थिएँ त्यो बेलामा चाहिँ त्यो स्कुलको अवस्था मैले जुन देखेँ, त्यो देखिसकेपछि मलाई त्यो बेलादेखि नै त्यो स्कुललाई सहयोग गरेर राम्रो स्कुल बनाउनुपर्छ र ती बालबालिकाको चाहिँ जीवनलाई चाहिँ भविष्यलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने मलाई लागिराखेको थियो।
हजुर हजुर
तर स्थानीय स्तरमा चाहिँ जुन किसिमको एउटा जागरुकता आउनुपर्ने थियो त्यो बेलामा त्यति आइसकेका थिएन।
हजुर
र अनि यतापट्टि मैले शिक्षा विभागसँग पनि धेरै प्रयास गरेर त्यो स्कुललाई केही सहयोग जुटाउने प्रयत्न गरेँ, तर दुःखको कुरो म त्यसमा सफल हुन सकेन। जिल्ला शिक्षा कार्यालयको जुन टिम छ त्यो टिमले सहयोग गरेन त्यति बेला।
हजुर, ठिक छ कमलाजी, यसो गरौँ, यसलाई यो विषयलाई अझ फेरि जोडौँला। अहिले हामी केही बेरमा, अहिले हामी अन्य रिपोर्टहरू प्रस्तुत गर्छौँ। हामीले अघि रिपोर्टमा पनि बतायौँ, हामी प्रोसेसहरू गरिरहेका छौँ र म तपाईँलाई किन धन्यवाद दिन चाहन्छु भने आफ्नो तर्फबाट जति सक्दो सहयोग तपाईँहरूले पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर
समाजलाई असल बनाउनमा जसले जहाँबाट जति सक्छ त्यही गर्ने हो, त्यसको हामी गरिरहनेछौँ। अर्को विषयमा तपाईँसँग फेरि आउनेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीले गरेको वकालत समाजका विकृतिप्रति हामीले आवाज मात्र उठाउँदैनौँ, त्यसको गहिराईसम्म पुग्ने प्रयास पनि गर्दछौँ। र यहाँलाई थाहा छ, हामी यो विभिन्न प्रयास गर्ने क्रममा कसैले लटरपटर लगाएर भनौँ न, कसैले चाहिँ यत्तिकै जवाफ हामीलाई बिल्कुल एकदम जवाफै दिन नसके पनि टालटुल गरेर मिलाएर जवाफ दिएको हामी चित्त बुझाउँदैन र जबसम्म सोधिरहन्छौँ जबसम्म उचित जवाफ हामीले पाउँदैनौँ। सामाजिक विकृतिका विरुद्ध आजसम्म हामीले उठाएको आवाजहरूको पुनरावलोकन अब हामी केही बेर गर्दैछौँ। यो हेर्नुहोस्।
कार्यक्रम सिधा कुरा जनतासँगको पहिलो श्रृङ्खलाबाट नै केही सामाजिक विषयलाई हामीले जोरदार रूपमा उठायौँ। हामीले काभ्रेको सानो बाङथलीमा बोक्सीको आरोपमा मलमूत्र कोच्याएर कुटिएपछि हत्या गरिएकी लक्ष्मी परियारको विषयलाई अन्तिम समयसम्म उठाइरह्यौँ। हामीले यो विषयमा उनलाई कुटपिट भएको विद्यालय प्रशासनदेखि प्रहरी तथा मानव अधिकार आयोगसम्मलाई निरन्तर झकझकाइरह्यौँ।
समाजका तपाईँ, shame on you, shame on me, shame on all of us, हामी सबै मानव जाति, हामी नेपालीको लागि लज्जाको विषय हो यो।
उनको हत्याको 8 महिनापछि मात्रै उनका 3 छोरा सागर, सुमन र सुशील परियारको नाममा नेपाल सरकारका तर्फबाट 10 लाख क्षतिपूर्ति पाए पनि 12 कक्षासम्मको शिक्षा दीक्षाको व्यवस्था भयो। लक्ष्मी परियारको हत्याकाण्डका आरोपीमाथि अहिले ज्यान मार्ने उद्योगमा मुद्दा चलिरहेको छ। यस्तै शिक्षा निर्देशिका विपरीत सुर्खेतमा आयोजित व्यापार मेलामा प्रधानमन्त्रीलाई स्वागत गर्न र्यालीमा लगिएकी सुर्खेत होराइजन स्कुलकी छात्रा समीक्षा आचार्यको मृत्यु प्रकरण पनि हामीले निरन्तर उठायौं। यसको विषयमा विद्यालय, जिल्ला शिक्षा कार्यालय, निजी विद्यालयको संगठन प्याप्सन, मानवाधिकार आयोग हुँदै शिक्षा मन्त्रालयसम्म सबैको निरन्तर दबाव सिर्जना गर्दै ध्यानाकर्षण गरायौं। हामीले निरन्तर दबाव दिएपछि समीक्षाकी बहिनीलाई विद्यालयमा निशुल्क अध्ययन गराउने तथा सुर्खेतमा कुनै पनि मेला महोत्सवमा विद्यार्थीको प्रयोग नगर्ने प्रतिबद्धता भएको थियो। यस्तै हामीले इराकबाट उद्धार गरी नेपाल ल्याएकी कविता तामाङलाई इराक पुर्याउने सामदेन लामालाई हाम्रो निरन्तरको खबरदारीपछि प्रहरीले पक्राउ गरी अदालतमा पेश गर्यो, तर अदालतमा भने सामदेन लामालाई थुनामुक्त गरेर मुद्दा चलिरहेको छ। हामीले बन्द हडताल गर्ने राजनीतिक दलका विरुद्ध निरन्तर खर रूपमा आवाज उठायौं। देशको अखण्डता विरुद्ध तराईमा बोल्न हिँड्ने सीके राउतलाई लाइभ कार्यक्रममै झकझकायौं।
तपाईँलाई थाहा छ, संसारको यो देश नेपाल नहुँदो हो, अरू कुनै पनि देशमा तपाईँले यसरी मुलुक टुक्राउने कुरा गर्नु भएको भए तपाईँलाई के सजाय दिइन्थ्यो तपाईँलाई थाहा छ नि यो बारेमा?
होइन, त्यस्तो।
घुस लिने कर्मचारीलाई कारवाही गर्न निरन्तर हाम्रो दबाव रहिरह्यो। यसका अलावा विदेश जाने युवा युवतीलाई ठग्ने मेन पावरलाई सधैँ खबरदारी गर्यौं।
आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी विभिन्न समीक्षाहरू गर्नेछौँ। यो जानकारी यहाँलाई मैले प्रदान गरिसकेको छु र अर्को पनि के जानकारी गराउँ भने आज यहाँ उपस्थित रहनुभएका केही महानुभावहरूसँग पनि हामी आज लाइभ कुराकानी गर्नेछौँ। 100 श्रृङ्खलामा हामीले अहिलेसम्म गरेका गतिविधिहरू र नयाँ रिपोर्टहरू समावेश भएका छन्। यतिखेर स्काइप मार्फत हामीसँग जोडिनको लागि कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते सर, म लोमाकान्त रिजाल बोलिरहेको छु दुबईदेखि।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोस्।
हजुर सर, अनि म लोमाकान्त रिजाल यो रेवती रमन ढकालबाट ठगिएको व्यक्ति हो सर।
कोबाट भन्नुभयो तपाईँले?
मैले रेवती रमन ढकालबाट ठगिएको व्यक्ति हो सर। म जापान जानको लागि मैले डिपोजिट गरेको थिएँ उहाँलाई 3 लाख रुपियाँ।
हजुर,
उहाँले अब पैसा त दिन्छु भन्नुहुन्छ, जहिले पनि एसएमएस गर्दाखेरि एसएमएसमा आउनु हुँदैन, अनि अलि ज्यादा प्रेसर गर्न लागे सर, रिसाउने, पैसा काटेर दिन्छु भन्ने, अनि नदिनेमा धेरै पीडा पार्नुभयो उहाँले। भोटिङ पनि आज 18 महिना भइसक्यो मैले उहाँसँग गरेको। म साह्रै पीडा परेको छु यसको लागि।
हस्, यहाँले भन्नुभयो यहाँका यथेष्ट प्रमाणहरू, यहाँलाई म धन्यवाद दिन चाहन्छु आफ्नो जिज्ञासाको लागि, प्रश्नको लागि। हामीलाई अन्य विभिन्न प्रमाणहरू चाहिन्छन्।
हजुर हजुर,
यो कार्यक्रम प्रत्यक्ष प्रसारण हुने भएका हुनाले तपाईँले आरोप लगाउनु भएका व्यक्तिलाई हामी अहिले दोषी भन्न सक्दैनौँ। तपाईँका प्रमाण हेरिसकेपछि भने हामी फलोअप गर्छौँ।
तपाईँहरूलाई त्यहाँ त्यस्तो प्रमाण चाहिन्छ भने म मेरो मान्छेले म तपाईँको अदालतमा पठाउन सक्छु सर। म साह्रै दुःखी भएको छु यो पैसाले भोटिङ गर्न लागेको लामो समय भइसक्यो।
हस्, चाहिन्छ, अवश्य पनि चाहिन्छ। हस्, अवश्य पनि चाहिन्छ। म अहिले तपाईँसँग बिदा माग्दछु। धेरै धेरै धन्यवाद कार्यक्रममा सहभागी हुनुभएकोमा। अब आजको अर्को विषय, कानुन फितलो छ, कार्यान्वयन गर्नेहरू मध्ये अधिकांश 2-4 हजारमा बिक्छन्। त्यसमाथि राजनीति गुण्डागर्दीले गर्दा देशको बिल्लीबाट भएको छ। न्याय कागजमा बन्दी छ, पैसा हुनेहरू थोकको भावमा कागज किनिदिन्छन्, तर हामीले कागज भन्दा बढी मानिसको आँखा पढ्यौँ। साँचो आत्माले मानिसको आँखा पढ्यो भने न्याय गर्न एकछिन पनि सोच्नु पर्दैन। कागजभित्र बन्द भएको न्यायका विरुद्ध पनि हामीले निरन्तर आवाज उठायौँ र अबको रिपोर्टिङ यसैसँग सम्बन्धित छ, यो हेर्नुहोस्।
कार्यक्रम सिधा कुरा जनतासँगको पहिलो श्रृङ्खलादेखि नै आफन्त, छिमेकी तथा विश्वास जितेका मानिसहरूबाट दुःख पाएर घर न घाट भएका व्यक्तिहरूका समस्या प्राथमिकताका साथ प्रसारण भए। हाम्रो सम्पर्कमा आएपछि हामीले ती पीडितहरूको घाउमा थोरै भए पनि मलम लगाउने प्रयास गरेका छौँ। रमा पाण्डे पहिलो पटक हामीले कार्यक्रमको नवौं श्रृङ्खला तयार गर्दै गर्दा उनी रुँदै आएकी थिइन्। भाग्यले लुटिएकी रमा पाण्डेलाई चाबाहिलमा सुनको कारोबार गर्दै आएका जबर श्रेष्ठले ठगेपछि रकम उठाइदिन आग्रह गर्दै आएकी थिइन्। बिरामी श्रीमान छोरा ज्वाइँको उपचार गर्नका लागि उनले घर बेचेकी थिइन्, तर उनको न छोरा बाँचे न ज्वाइँ। हुँदा हुँदा केही गर्ने उमेर हुन लागेको नातिमाथि पनि दैवको आँखा लाग्यो। घरसँगै परिवारका सदस्य गुमाएको उनको दुःखमा खेल्न चर्को ब्याजको प्रलोभनमा पारी जबर श्रेष्ठले 22 लाख लिएर फरार भए। यसपछि घरबाटदेखि बिहान बेलुकाको छाक टार्न समेत नसक्ने अवस्था आएर सडकमा पुगेपछि उनी रुँदै हाम्रो कार्यालयमा आएकी थिइन्।
मैले पैसा सबै त्यसलाई दिएँ। आज मलाई घरमा खाना पनि छैन, बास पनि छैन, कमाउने मान्छे पनि कोही पनि छैन।
हामीले रमा पाण्डेका विषयमा रिपोर्टिङ गरेपछि कलाकार दीपक राज गिरीदेखि हाम्रा धेरै दर्शकहरूले उनलाई आर्थिक सहयोग गर्नुभयो। यति मात्र होइन, अमेरिकाको न्युयोर्क स्थित ज्याक्सन हाइटमा बस्ने जबर श्रेष्ठले पनि उनको पैसा फिर्ता गर्न लागेका छन्।
दिदी, म हजुरको पैसा जसरी पनि पठाउँछु। आपद विपद परेर म हिँडेको हो। हजुर टेन्सन नलिनु, म सबैको पैसा बिस्तारै बिस्तारै गरेर पठाउँछु।
शर्माजी, उनी श्रवण कुमार शर्मा अर्थात् शर्माजी जीवनभर कुक पेसा अँगालेका उनले काठमाडौँमा काम गर्दा आफै बस्ने घरकै सुनिल श्रेष्ठलाई आफ्नै छोरासह पालन पोषण शिक्षा दीक्षा गरेर हुर्काएका थिए। अविवाहित उनले आफ्नो सबै सम्पत्ति सुनिल श्रेष्ठकै नाममा गरिदिएका छन्, तर अहिले उनै सुनिलले उनलाई सडकमा फालिदिएका छन्। करोडौंको घर, क्याटरिङ व्यवसाय र गाडी भएका शर्माजी अहिले साइकलमा हिँड्न बाध्य छन्। उनको केस अझै पनि अदालतमा विचाराधीन छ। शर्मा र श्रेष्ठ बीच अहिले पनि अदालतमा मुद्दा चलिरहेको छ, तर अहिले उनीसँग न भोक लाग्दा केही किनेर खाने 1 रुपियाँ छ, न चर्को घाममा ओझेल लाग्ने र झरी पर्दा ओत लाग्ने छानो नै। हामीले उनको विषयमा रिपोर्टिङ गरेपछि शर्माजीलाई हाम्रा धेरै दर्शकहरू आर्थिक सहयोग पनि गरे।
शर्माजीलाई आफ्नै घरमा अभिभावक बनाएर राख्ने भनेर हाम्रा केही दर्शकहरूले आफ्नो घरमा बस्न आग्रह समेत गरेका छन्। र जीवन महर्जन, उनी शक्तिमा हुनेहरूको निर्दयी स्वार्थका एक शिकार हुन्। कलङ्कीका कैलाश लोहनीले आफ्नो घडेरीमा बाटो पुर्याउनैका लागि विप्लव माओवादीको सहयोग लिएर आफ्नो घर भत्काइदिएको भन्दै हाम्रो 55औं श्रृङ्खलाको दौरानमा कलङ्कीका जीवन महर्जन र उमा महर्जन हाम्रो कार्यालयमा आएका थिए।
कसो के गरेर के हेर्नु पर्यो भनेर जस्तो लाग्यो। उनीहरूलाई कति ठेक्या मैले भने एउटा मान्छे त्यो भगाएको बेला लाग्यो, तपाईँ रोकिदिनु होइन, रोक्न सकेन, तपाईँ रोकिदिनु।
नरोनुहोस्,
यो रिपोर्ट हामीले प्रसारण गरेपछि यही जग्गाको विषयमा जोडिएर कैलाश लोहनीले प्रतिवाद गर्दै हाम्रो कार्यालयमा आएका थिए। हामीले यो रिपोर्ट देशमा सरकारी निकायहरू हुँदाहुँदै एक पार्टीको शक्ति लगाएर जबरजस्ती घर भत्काउने आडम्बरको विरुद्धमा बोलेका थियौँ। हामीले कैलाश लोहनी र जीवन महर्जन दुवै पक्षलाई राखेर विवाद मिलाउने प्रयास पनि गरेका थियौँ।
सान्जा लोहनीको जग्गा 12 नब्बे पैसाको लागि
कुन
नत्र तपाईँहरू यहाँ किन आउनुभएको?
मेरो दिदी हो, आउँछु, आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ।
ढुङ्गाना यहाँ ल्याउनु।
र यो विषय अहिले पनि अदालतमा छ।
रमा पाण्डेजी यहाँ आउनुभएको छ। म त्यो दिनलाई याद गरिरहेको छु रमाजी, जुन दिन तपाईँ हाम्रो स्टुडियोमा आउनुभएको थियो, रुँदै रुँदै आउनुभएको थियो। तपाईँको आँखा आज पनि रसिलो छ। बिचमा कता कता तपाईँको आँखा अलिकति ओभानो भए जस्तो लागेको थियो, आज अलिकति रसिलो देखिरहेको छु, किन?
सर, अब सबभन्दा पहिला हाम्रो यो 24 एभ्री न्युजको सम्पूर्ण परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हजुर,
किनकि आज मेरो गल्लीमा हिँड्ने भइसकेको थिएँ, मेरो केही थिएन, घरमा खान लाउन बाँच्ने मेरो कुनै उपाय नै थिएन र कसैले मलाई यहाँ आउने बाटो देखाइदिएको। आज हजुरहरू सबैजना भएर मेरो आजसम्म खाने खर्च घरमा जुटिया थियो। जति बाहिर विदेशबाट अलिअलि मलाई हजुरहरूको तर्फबाट खर्च गरेर पठाएको थियो, अब त्यो सिनिँदै आयो।
अब पैसा सकियो तपाईँको।
अब पैसा सकियो, खाना छैन।
अनि जबर श्रेष्ठले तपाईँलाई पैसा पठाएको भन्नुभएको थियो बिचमा।
मलाई हजुर जबर श्रेष्ठले उनलाई फोन गरेर बल्ल बल्ल गरे पनि मलाई 10,000 रुपियाँ जम्मा पठाउँछ। अहिलेसम्म एक वर्षमा जम्मा 30,000 रुपियाँ पठायो
अहिले तपाईँलाई परेको टड्कारो समस्या के छ? अहिले नातिनी तपाईँको कलेज जाने भइन् होइन, यसभन्दा अगाडि स्कुलसम्मको दीपक राजगिरीले गर्नुभएको थियो।
भयो। हजुर हजुर हजुर
हजुर रमाजी, मैले तपाईँलाई भनेको छु, हाम्रो कार्यक्रमको सबै युनिटले भनेको छन्, तपाईँको आँखामा आँसु देखेको त्यति मन पर्दैन, तर के गर्ने, पीडा यति छ कि आँसु रोक्न गाह्रै हुन्छ होला। तपाईँको आफ्नो अभिव्यक्ति गर्नुभयो, तपाईँलाई ढुक्क हुन अनुरोध गर्न चाहन्छु। तपाईँको नातिनीलाई कलेज भर्ना गरिदिनको निमित्त केही पनि समस्या पर्दैन। संसारभरिका दर्शकहरूले हाम्रो कार्यक्रम हेर्नुहुन्छ, त्यो समस्या पनि टर्दै जान्छ, अन्य समस्या पनि टर्दै जान्छ। र म जबर श्रेष्ठजीलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, जबरजी, हामीले तपाईँले उहाँलाई पैसा पठाउन सुरु गर्नुभयो भनेर रिपोर्टिङ गरेका छौँ। तपाईँप्रतिको जति पनि तपाईँ विरुद्ध हामीले आवाजहरू उठायौँ र त्यसले तपाईँको सामाजिक प्रतिष्ठामा जुन असर पर्यो त्यसलाई पुनर्स्थापित गराउनको निमित्त हामी तयार छौँ भनेर हामीले तपाईँलाई भनेका छौँ। कृपया यसरी मानिसलाई आँसुमा नडुबाउनुहोस्, पठाउनुहोस्, जति सक्नुहुन्छ त्यति पठाउनुहोस्। र तपाईँ विकसित देशमा हुनुहुन्छ, काम गर्न सक्ने हुनुहुन्छ। तपाईँले अन्य मानिसलाई, उहाँलाई मात्र अन्यलाई पनि धेरै दुःख दिनुभएको छ। धेरै मानिसहरू तपाईँका कारणले दुःख पाएर बसिरहेका छन्। तपाईँको व्यवहार बिग्रियो होला, तर थोरै भए पनि सदाशयता देखाउनुहोस्। म यहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु र म रमाजीलाई नआत्तिन र धैर्य गर्नको लागि अनुरोध गर्न चाहन्छु। र शर्माजीलाई देखिरहेको छु म यहाँ। शर्माजी, विशेष गरेर तपाईँलाई सहयोग गर्ने केही मानिसहरू पनि थिए र कसैले तपाईँलाई आफ्नै घरमा बुवा सरह राख्छु पनि भन्नुभएको छ। के छ तपाईँको स्थिति, छोटकरीमा भन्नुहोस्।
मेरो खुट्टाको पोजिसन खराब भयो, बस्नेले अलिक अप्ठ्यारो भयो, हिँड्नेलाई पनि गाह्रो भयो।
हजुर हजुर
त्यही कारण जुन ठाउँमा बोलाएको थियो त्यो ठाउँमा जानलाई अलिकति अप्ठ्यारो भयो, जान सकेन है।
हजुर हजुर हजुर।
बस्नेले अप्ठ्यारो, काम गर्न पनि सक्दैन।
तपाईँले मलाई भन्नुभएको कुरा एउटा याद छ, मलाई पैसा होइन काम दिनुहोस्, म अझै काम गर्छु भनेर तपाईँले भन्नुभएको छ। तपाईँ राम्रो सेफ,
अचानक भएको घटना यो भएको खुट्टा
ए अहिले शरीरमा आएको कमजोरीले काम गर्न तपाईँलाई गाह्रो भयो।
तपाईँ त्यस्तो धेरै सम्पत्ति कमाएको मान्छे, जिन्दगी त्यस्तो गाडी, त्यही बेलामा गाडी घर सबै भएको, सम्पत्ति सबै भएको मान्छे अहिले साइकलमा यात्रा गरिरहनु भएको छ। अनि आफूलाई माया गर्ने एकजना मान्छे गुमाउनु भयो भन्नुभएको थियो, तपाईँको कोही प्रेम गर्ने कोही हुनुहुन्थ्यो, उहाँलाई गुमाएँ भनेर भन्नुभएको छ। आफन्त कोही छैनन्, टाढा टाढासम्म माया गर्ने मान्छे कोही छैन भनेर भन्नुभएको छ।
हजुर,
यो जीवन कष्टप्रद त कष्टप्रद नै छ। त्यतिखेरको जीवन र अहिलेको जीवनलाई एकैचोटि फर्केर हेर्नुहोस् न, कस्तो थियो?
अहिलेको जीवनमा धेरै गाह्रो छ।
हजुर
पहिलेको जीवनमा सजिलो थियो, राम्रो थियो।
हजुर
अहिलेको जीवनमा खानेको अवस्था पनि खराब भइसकेको छ, बस्ने अवस्था पनि खराब भइसकेको छ।
हजुर हजुर
सम्पत्ति धेरै कमायो है, तर ललितपुर जिल्ला प्रशासन कार्यालय,
हजुर हजुर
ललितपुर प्रहरी कार्यालय
हजुर
यिनीहरूलाई बेसकै नै सतायो, मलाई धेरै दुःख दियो।
हजुर
मेरो नाममा हजुरी गर्दाखेरि बिना प्रमाण जेल हाल्यो।
हजुर
राम श्रेष्ठको नाममा दुईचोटि नागरिकता लिँदाखेरि पनि एक एक वर्षमा तारिक राखेर पनि त्यसको माथि कारबाही नभएको, न ललितपुर प्रहरी कार्यालय कारबाही गर्यो, न जिल्ला प्रशासन कार्यालय कारबाही।
हजुर। समाजी, हामी तपाईँको आवाज बनिरहेका छौँ, तपाईँको आवाज नसुनिए पनि हामी तपाईँको आवाज सुनाइरहेका छौँ। तपाईँलाई थाहा छ, हामी टेलिभिजनबाट प्रत्येक पटक कराइरहेका छौँ। आशा गर्दछौँ तपाईँलाई न्याय मिल्दछ, केही धैर्य गर्नुहोला, हामी तपाईँको साथमा छौँ। जीवनजीकामा आउँछु। जीवनजी, तपाईँको घर तपाईँको आँखा अगाडि भत्किएको दृश्य हामीले देख्यौँ र तपाईँ कति भावविह्वल हुनुभएको थियो, हामीले सबै चिज देख्यौँ। हामीले आवाज उठायौँ, धेरैले बोल्न चाहेनन्, धेरै राजनीतिक प्रभावहरू थिए, धेरै शक्तिशाली मानिसहरू तपाईँका विरुद्ध थिए, तपाईँलाई पनि आश थिएन, हामीले पनि नउठाउने हो कि भनेर आवाज उठायौँ, त्यसले केही प्रभाव पार्यो। अहिले के छ स्थिति, तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म रवि लामिछानेज्यूको टिमलाई धन्यवाद दिन्छु कि यो सिधा कुरा जनतासँगको कार्यक्रम सयौँ श्रृङ्खलामा प्रवेश गरेको उपलक्ष्यमा फेरि पनि म धन्यवाद दिन चाहन्छु। र यो यस्तो कार्यक्रम, यो कार्यक्रमले अझ व्यापकता लिन सकोस् भन्ने मैले कामना गरिरहेको छु।
हजुर,
यो यसरी यो देशमा सरकार छ, प्रशासन छ, सेना, प्रहरी र सबै अङ्गहरू छ। एउटा राज्यलाई चाहिने निकायहरू यो देशमा सबै अङ्गहरू भइकन पनि कतिपय जनताहरूले न्याय पाइरहेको छैन।
तपाईँको केसमा के भइरहेको छ अहिले?
मेरो केसको सन्दर्भमा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ र पेशी चढ्न सकेको छैन।
हजुर हजुर
कारण के हो भन्दाखेरि सर्वोच्च अदालतबाट उच्च अदालत पाटनमा जुन मसँग सम्बन्धित फाइलहरू मगाउने, मिसिल झिकाउने आदेश भएको छ र त्यो पत्र गइसकेर पनि लगभग 3-4 महिना भइसक्यो, अहिलेसम्म त्यो मिसिल सर्वोच्च अदालतमा पुग्न सकेको छैन।
हजुर हजुर
ललितपुरबाट सर्वोच्च अदालत भनेको 3 किलोमिटर बिचको दूरी हो।
हजुर।
4
3 किलोमिटरको दूरी पार गर्न कति समय लाग्यो?
महिना बितिसक्यो, अहिलेसम्म त्यो मिसिल सर्वोच्च अदालतमा पुग्न सकेको छैन र त्यो कारणले गर्दाखेरि पेशी चढ्न सकेका छैन।
हजुर। जीवनजी, म यही भन्न चाहन्छु, दर्शक महानुभावहरू, सर्वोच्च अदालतको निर्णय अथवा अदालतका कुनै पनि निर्णयका विरुद्ध अथवा निर्णयसँग सम्बन्धित भएका विचाराधीन विषयहरूमा बोल्नका लागि धेरै सोच्नुपर्छ, बोल्न नै पाइँदैन। तर यति चाहिँ अनुरोध गर्न नपाइए पनि गर्न चाहन्छौँ लाइभ टेलिभिजन मार्फत कि धेरै मुद्दाहरू पेन्डिङ भएका छन्। त्यो मुद्दाहरू खातका खात धुलो लागेर बसिरहँदा मानिसको जीवनलाई पनि धुलोले जडिसकेको छ, धुलोले घेरिएको छ मान्छेको जीवनहरू। कृपया तदारुकता देखाउनुहोस्। मानिसको अन्तिम आशा हो अदालत। सुन्दछौँ अदालतमा पनि धेरै चलखेल हुन्छ रे, यसलाई गलत साबित गर्ने बेला आएको छ। हामी आशा गर्न चाहन्छौँ जीवनजी, आशा नमार्नुहोला, हामी तपाईँको साथमा छौँ। तपाईँले न्याय नपाउन्जेल हामी तपाईँको पक्षमा बोलि नै रहनेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, समाज दूषित छ किनभने विकृति र विसङ्गति बढेको देखेर र भोगेर हुर्केको समाज केही न केही रूपमा क्रूर नै हुन्छ। तर अबको लहरमा अब यस्तो क्रूर मानिसको पर्दाफास गर्दैछौँ जो हेर्दा जति भलाद्मी देखिन्छ, कर्म त्यसको विपरीत छ। आइटीको ज्ञानलाई यति दुरुपयोग गर्यो त्यो मानिसले कि हामी नभएको भए यहाँ कसैले आत्महत्या समेत गर्ने थिए।
गर्वले भन्छौँ, दिनेश नेउपाने जस्ता साइबर क्रिमिनलबाट सबिना गौतम जस्ती भद्र चेलीलाई हामीले जोगाएका छौँ र सबिना आज यही स्टुडियोमा पनि उपस्थित छिन्। पहिला मुटु काम्ने सबिनाको यो कथा हेरौँ। सामाजिक सञ्जालको पहुँच पछिल्लो पुस्ताका हर व्यक्तिको मन मनसम्म पुगेको छ, यसमा दुई मत छैन। यही सञ्जालको सदुपयोगबाट थुप्रै राम्रा कामहरू पनि भएका छन्, तर केही व्यक्तिले सामाजिक सञ्जाललाई कसैको जीवन बर्बाद पार्ने अस्त्रका रूपमा समेत प्रयोग गरेका छन्। उनी मोरङ घर भई हाल वसुन्धरा बस्ने सबिना गौतम। उनका जेठाजु पर्ने दिनेश नेउपाने नामका व्यक्तिले उनको मात्र होइन, उनका आफन्त सारालाई तनाव दिएर मर्नु न बाँच्नुको अवस्थामा पुर्याए। एउटी युवती जसले अश्लील भन्दा अश्लील तस्विरहरू, घिन लाग्दा शब्दहरूको प्रत्येक दिन सामना गर्नु पर्यो। ती सबै सामग्रीमा आफ्नै चरित्रमा प्रश्न उठाइएको र हेर्ने जो कोहीलाई पनि विश्वास लाग्ने गरी बनाइएको पठाउँथे दिनेश। आफूलाई मात्र पठाए त ब्लक गर्नुहुन्थ्यो, तर आफ्ना आफन्त, साथीभाइ, शिक्षक एवं टाढा टाढासम्मका नातेदार कसैलाई पनि बाँकी नराखी निरन्तर यस्ता घिन लाग्दा तस्बिर र पोस्टहरू पठाएर मानसिक यातनाको हद पार गरे दिनेशले। 2072 सालमा विवाह भएकी सबिना गौतमलाई बिहेको एक वर्षपछि दिनेश नेउपाने नामको फेसबुक अकाउन्टबाट बदनाम गर्न सुरु गरियो। सबिनाले त्यो व्यक्तिलाई ब्लक गरिन्। त्यसपछि पनि दिनेशले सबिना र उनका परिवारलाई निरन्तर अश्लील भिडियो र फोटो पठाउने काम गरी नै रहे। सबिनाका आमा, बुवा, सानियामा, मामा, माइजू सबैको फेसबुकमा उनका बारेमा अश्लील सामग्रीहरू पोस्ट हुन थाले। नाङ्गै केटीको तस्बिरमा सबिनाको टाउको जोडेर सबैलाई फोटो पठाए ती व्यक्तिले। गिर्नुको यति हद पार गरे दिनेशले कि विदेशमा रहेका सबिनाका श्रीमानलाई समेत राति फोन गरी आफू सबिनासँग एउटै बेडमा भएको भनी म्यासेज पठाउन थाले।
फर्स्टमा मलाई मेसेज आयो अनि म चुप्प लाएर बसेँ। फेरि मेसेज मलाई आयो, ठिकै छ, म सहन्छु। मेरो साथीहरूलाई पठायो, मेरो फ्यामिलीलाई पठायो, मेरो बहिनीलाई पठायो, मेरो मामा, मेरो माइजू, मेरो सम्पूर्णलाई पठाएपछि मैले सहन नसकेर म हनुमान ढोकामा केस लिएर गएँ।
यो समाजमा एउटी किशोरीको बारेमा सामाजिक सञ्जालमा यति धेरै बदनामी भएपछि उनलाई समाजले हेर्ने दृष्टिकोण कस्तो होला? यो भयावह स्थितिको सामना गर्न सबिनालाई निकै मुस्किल पर्यो। उनले तीन तीन पटक आत्महत्या गर्ने प्रयास गरिन्। तिनै पटक उनकी आमा कमला गौतमले उनलाई बचाइन्।
मसँग नम्बर, म फर्स्टमा सरलाई भेट्न आउँदाखेरि सबिनालाई 1 घन्टा फोन गर्नुभयो सरले, त्यस्तो बौलाको कुरा नलिउ, बौलाले केही सामान दिन्छ भने उसलाई नलिउ सबिना, तिमी बाँच्नुपर्छ, तिमी स्ट्रङ हुनुपर्छ भनेर हजुरले र रवि सरले भन्नुभयो।
जीवन यति कष्टप्रद र पीडादायी बन्यो कि उनले कलेज जानै छोडिदिन्, काम गर्ने अफिस छोडिदिन् अनि दिनरात रोएर घरमा बस्न बाध्य भइन्।
अब चाहिँ के हुन्छ जस्तो छ भने, अनि मेरो त्यतिखेर जब पनि मैले छोडिसकेको थिएँ, कलेज पनि जान्न थिएँ म त्यस्तो टर्चरले गर्दाखेरि। अनि म दिनभरि घरको घरमै थुनेर म केही दिमागले सोच्दैन के त्यो सर।
फर्स्ट दिन हिँडन छोरी भन्दाखेरि मोबाइल दिएर पठाइदिएँ। अब मलाई त पनि आउँछ।
उनीसहित उनका सपरिवार यो विषयमा उजुरी गर्न अपराध महाशाखा टेकुमा पुग्यो। प्रहरीले फेसबुक अकाउन्ट माग्यो र अनुसन्धान भइरहेको भनिरह्यो। त्यति मात्र होइन, प्रहरी नै उनलाई होच्याएर र उडाएर कुरा गर्न थाल्यो। पछि प्रहरीकोमै जान छाडेको उनीहरू सुनाउँछन्। महिनौसम्म पनि प्रहरीले केही गर्न नसकेपछि सबिनाकी आमा हाम्रो कार्यालय आइन्। उनले सबै कुरा सुनाएपछि हामीले यसबारे साइबर क्राइम हेर्ने सीआईबीका एसपी नवेन्द्र अर्याललाई जानकारी गरायौं र सबिनालाई काउन्सलिङ गर्यौं। दिनेश नेउपानेले गर्दा सबिना मात्र होइन, सिङ्गो परिवार रुन बाध्य भयो।
सर, हामी सबैको जिन्दगी बर्बाद हुनबाट बचाउने सर तपाईँ नै हो। मैले फर्स्ट टाइम फोन गरेँ तपाईँलाई सर।
सबीना
Thank you so much sir, thank you.
Sabina
मेरो चौमा पढ्ने छोरीको भिडियो बनाएर हालिदिएको छ त्यसले, त्यही भएर मैले
6 क्लासमा पढ्ने छोरीको
मेरो छोरी थाहा पायो स्कुलै छोड्नु भनेर।
सबिना हाम्रो कार्यालय आएपछि हामीले निरन्तर यस विषयलाई फलो गर्यौं। अन्ततः सीआईबीले आफ्नो प्रयासबाट अपराधी दिनेश नेउपाने हो भनी पत्ता लगायो। अन्ततः सबिना गौतमको सपरिवारलाई यो अवस्थामा पुर्याउने दिनेश नेउपाने र यो कुकर्ममा उनलाई साथ दिने रिना थापा मगर अहिले प्रहरी थुनामा छन्।
रिना थापा र फेरि जुन पहिला सुरुमा देखिएको फेसबुक आइडी थियो दिनेश न्यौपाने, दिनेश न्यौपानेसँग एक खालको सम्बन्ध देखिसके पछाडि अब त्यो सम्बन्धलाई लिएर हामीले सोधपुछ गऱ्यौँ र पछि के पत्ता लाग्यो भने दिनेश थापाले रिना थापालाई, दिनेश न्यौपानेले रिना थापालाई युज गरेर अनि यो खालको सन्देशहरू दिने गरेको।
यसरी बारम्बार एक व्यक्तिको हरकतका कारण मृत्यु बाहेक विकल्प नसोचेकी सबिना गौतमको समस्या समाधान भएको छ। उनी सहित उनका आफन्तले समाजमा फेरि नयाँ जीवन पाएको भन्दै खुसी व्यक्त गरे। एक वर्षदेखि कुनै दिन हाँस्न नसकेकी सबिना र उनको परिवार यो खुसी हामीसँग साट्न आइपुग्यो।
यो सबै credit goes to News 24. Rabi sir is great and News 24 is great. Thank you so much.
र सबैजना परिवारलाई कति रुवाएको रहेछ हेर। साथै अपराध महाशाखाका प्रहरीहरूले समस्यालाई बेवास्ता गरी पीडितलाई नै उपहास गरेको विषय पछि गएर प्रहरीकै सीआईबी ब्युरोले सच्यायो। सबिना जस्ता अन्य धेरैलाई साइबर क्राइमबाट बचाउन सीआईबी क्रियाशील छ। आदरणीय दर्शक महानुभावहरू, एउटा मान्छेले सिङ्गो परिवारलाई तनावमा पारिदिन सक्छ। कति रात रोएर बिताएको छ परिवारले, कल्पना गर्नुहोस्। 6 कक्षामा पढ्ने छोरीहरूलाई, साना साना बालिकाहरूलाई, परिवारका आफूले मान्नुपर्ने महानुभावहरूलाई अश्लील भिडियो र तस्बिरहरू पुगेको छ। सम्पूर्ण परिवारको जीवन एउटा नर्कमा बसे जस्तो बनाइएको छ एउटा व्यक्तिले। हामीले त्यसको गहिराईसम्म पुगेर त्यसको खोज तलास गऱ्यौँ र आज यो परिवारमा हाँसो छर्न सफल भएका छौँ। गर्व लाग्छ। धन्यवाद सम्पूर्ण दर्शक महानुभावहरूलाई। यो कुरा बाँड्नको निमित्त म सबिनालाई पनि देखिरहेको छु, साथमा सबिनाकी मम्मी पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ। आँखाहरू अझै भिज्न छोडेका छैनन्। मलाई थाहा छ, म बुझ्छु कति दुःख भएको थियो तपाईँहरूलाई, कति गाह्रो भएको थियो। सबिना, आफ्नो अनुभव एकचोटि सुनाउनुहोस् न।
Thank you so much Rabi sir अनि न्युज 24लाई सबैलाई thank you भन्न चाहन्छु। मलाई चाहिँ विगत एक वर्षदेखिबाट यो फेसबुकबाट एकदमै मेन्टल टर्चर, हरासमेन्ट भइरहेको थियो। अनि हामी त्यसपछि मेरो सबै परिवार, मलाईदेखि लिएर मेरो साथीभाइदेखि सबैलाई मेरो एकदमै टर्चर, एकदमै नराम्रो नराम्रो शब्द र भिडियोहरू पठाउने गर्दै आएको थियो एक वर्षदेखिबाट। अनि हामी जब हनुमान ढोका टेकुमा गयौँ तब त्यहाँनिर हाम्रो केस केही पनि रियाक्टै भएन। अनि अब यतिकै हुन्छ भनेर हामीले हार मानेपछि न्युज 24को मेरो सानो मम्मीले न्युज 24मा जानुपर्छ, त्यहाँ रवि सरले केही गरिदिनुहुन्छ भनेर केही होपले हामी यहाँ आएको थियौँ। आज यो काम सक्सेस भयो। आफ्नै आफ्नै परिवारको भित्र मान्छेले यस्तो नराम्रो हरकत गर्दाखेरि एकदमै दुःख लाग्छ लाग्न त, तर गल्ती गर्ने मान्छे चाहे बाबा नै होस् चाहे आमा नै होस्, त्यो मान्छेलाई पक्रिनुपर्छ, त्यो मान्छेले सजाय भोग्नै पर्छ। आखिरमा त्यो मेरै आमा बाउ नै होस्, मेरै परिवारको सदस्य होस्, आखिरमा यो यस्तो गलत काम गर्ने मान्छे न्युज 24को थ्रुबाट हामीले पक्रिन पाएको छौँ, सीआईबी को थ्रुबाट पक्रिन पाएको छौँ। सीआईबीलाई पनि एकदमै धेरै, सीआईबी पिल्लर नम्बर 6को सबै सरहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबिना, अब म तपाईँको मम्मीसँग कुरा गर्न चाहन्छु। त्यो दिन सम्झिरहेको छु जब तपाईँ आँखाभरि आँसु लिएर थोरै आश थियो मलाई भेट्नुभयो तपाईँले, होइन? अनि मैले तपाईँलाई भनेको थिएँ, थाहा छ नि तपाईँलाई, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, अपराधी लुक्न सक्छ, समय लाग्न सक्छ, तर न्याय पाउनै सकिन्छ।
थाहा छ सर, सबै भन्नुभयो एकदम।
किनभने हामी चोखो मन, अन्तर्मनबाट काम गरिरहेका छौँ। तपाईँको आँखामा आँसु देख्दा हाम्रो पनि आँखा भिज्छ, तर कहिलेकाहीँ त्यो झर्दैन, अर्कै कुरा हो। दुःख लागेको थियो साना साना केटाकेटीहरूलाई त्यसलाई अश्लील भिडियोहरू पठाउँदा दुःख लागेको थियो। 3 चोटि त सबिनाले आत्महत्या गर्ने कोसिस गरिन्, कौसीबाट हाम फाल्न खोजिन्, तपाईँले जोगाउनु भयो।
हजुर, हो,
एउटै आमालाई कस्तो बित्छ भन्ने कुरा म अन्दाज गर्न सक्छु, तर त्यो महसुस म गर्न सक्दिनँ। कस्तो महसुस भएको छ एकचोटि भनिदिनुहोस् न।
सरहरूलाई, यो अफिसको सरहरूलाई, 20 सबैलाई धन्यवाद छ। र मेरो छोरा छोरीहरू, दुईटी छोरीहरू र यस्ता 20 जना जति नै मर्न प्रयास गरिरहनु भएको थियो, उहाँहरूलाई बचाउनु भयो। हजुरले नयाँ जीवन दिनुभएकोमा धेरै धेरै म आभारी छु।
हजुर
अब चाहिँ गर्दैन कि भनेर ढुक्कले बसिरहेको छु। हेरौँ अब के गर्छ। त्यो अपराधीले चाहिँ सजाय पाउनुपर्छ। त्यो अपराधी हो, त्यस्तो अपराध त्यो देख्दै नदेखेको, हेर्दै देख्दै नदेखेको मान्छेलाई पनि त्यस्तो अपशब्द बोलेको छ त्यसले है, कसरी बोल्न सकेको? त्यो मान्छे होइन। मैले हनुमान ढोकामा नि भने हजुरले हो भने यस्तो एक फेरिलाई हामीले माफ दिन्छौँ, यस्तो नगरिदिनुहोस् भनेर मैले हनुमान ढोकामा नि भन्दा होइन मम्मी मैले यस्तो भनेकै होइन, यस्तो म गर्नै सक्दिनँ मेरो परिवारभित्र भनेर यस्तो भन्यो। त्यो अपराधी रहेछ, त्यो अपराधीले चाहिँ धेरैभन्दा धेरै सजाय पाउनै पर्छ। मेरो आफ्नो बाबा नै भयो नि, मेरो मम्मी नै भयो नि, मैले सजाय दिलाएरै छोड्थेँ भने हजुरले पनि दिलाउनु भयो। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई सबैलाई, सिआइबीको सरहरूलाई, सबै हाम्रो परिवार एकदम खुसी हुनुहुन्छ।
हस्, तपाईँको परिवारमा खुसियाली छाएको छ, सबै खुसी हुनुभयो, सबैजना आउनुभएको थियो। अनि विदेशमा रहनुभएका जो हुनुहुन्छ तपाईँका आफन्त, उहाँहरूलाई पनि हैरान गरेको छ, उहाँहरूको सबैको राम्रो भएको छ, असल भएको छ, हामी खुसी छौँ।
हैरान,
र दर्शक महानुभावहरू, हजुर हजुर, दर्शक महानुभावहरू, म यो जानकारी गराउन चाहन्छु, जो कोहीले पनि यदि पर्दा पछाडि लुकेर संसारको कुनै पनि कुनामा बसेर साइबर क्राइम गर्ने, इन्टरनेटको दुनियाँमा अश्लील म्यासेजहरू कसैलाई पठाउने, कसैको चरित्र हत्या गर्ने कोसिस गरिरहेको छ भने आफ्नो हात कामोस् र मुटु कामोस्।
एकदम खुसी छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
यस्तो अपराध गर्नुभन्दा पहिला 20 पटक सोच्नुहोस्। प्रहरीले कहिलेकाहीँ त्यस्ता अपराध गर्ने मानिसहरूको तस्बिर नदेखाउने कि भनेर भन्दछ, हामी भन्छौँ देखाउने, यति धेरै देखाउने, यति धेरै देखाउने कि कसैले पनि यस्तो किसिमको अपराध गर्नुभन्दा पहिला 1 लाख पटक सोचोस्। कसैको जिन्दगी बर्बाद गर्न सक्छ एउटा बेवकुफले। त्यस्ता बेवकुफहरूलाई नङ्ग्याउनुपर्छ, नाङ्गे झार गर्नुपर्छ। सँगसँगै यदि कोही कसैले यस्तो कुकृत्यबारे सोचेको मात्र छ भने पनि आफ्नो विचारलाई बदल्नुहोला। हामी तपाईँ संसारको जुन कुनामा भए पनि पछि लाग्नेछौँ। यतिखेर कार्यक्रम सञ्चालन हुँदाहुँदै हामीलाई एसके कलेजका फणिन्द्र गर्तौलाजीले सम्पर्क राख्नुभएको छ। रमा पाण्डेजीलाई खुसीको खबर छ। रमाजी, कार्यक्रम हेर्दा हेर्दै एसके कलेजका फणिन्द्र गर्तौलाजीले तपाईँकी छोरीलाई त पढाइदिने भन्नुभएको छ। असल मान्छेहरू पनि छन् संसारमा, हेर्नुहोस् त, नातिनीलाई हेर्नुहोस् त। अब म उहाँसँग कुराकानी गर्छु। फणिन्द्रजी नमस्ते, स्वागत छ तपाईँलाई।
रविजी नमस्कार, thank you so much.
हजुर, मैले भर्खरै सुने, तपाईँलाई धन्यवाद धेरै धेरै। तपाईँ एसके कलेजको सञ्चालक हुनुहुँदो रहेछ। रमा पाण्डेजीको नातिनीलाई कलेजमा तपाईँले निःशुल्क पढाउने भन्न लाग्नुभएको थाहा पाएँ, बताउनुहोस् आफै।
हस्, thank you so much sir, मलाई पनि खुसी लाग्यो तपाईँसँग बोलेर।
हजुर
अब उहाँको कुरा सुन्ने म हजुरको एउटा रेगुलर दर्शक पनि हो।
हजुर
अनि उहाँको कुरा सुन्दाखेरि अब पढाउने स्थिति पनि नभएको, अरू सबै आर्थिक स्थिति रूपमा अरूले ठगेर उ गरेर त्यस्तो भएको सुने।
हजुर
अब उहाँको नाति नै अहिले एसई एपियर भएर अब क्लास 11 12 पढ्ने हो भने चाहिँ अब हाम्रो कलेजमा म पढाइदिन्छु उहाँको नानीलाई 2 वर्षको लागि।
हजुर, रमाजी भन्नुहोस् के भन्न चाहनुहुन्छ? 2 वर्षको लागि नातिनीलाई उहाँले पढाउने भन्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ भनिदिनुहोस्, उहाँ हेरिरहनु भएको छ, भनिदिनुहोस्। हजुर
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद।
हजुर, मेरो धेरै आर्थिक अवस्था कमजोरी थियो, तर मैले फिस तिर्न कुनै केही गर्न नसक्ने स्थितिमा भएको थियो र आजसम्म मलाई रविजीले गरेर हामी परिवार बाँचिरहेका छौँ। भोलिको दिन के हुन्छ त्यो थाहा छैन।
रविजीले आमा तपाईँलाई मात्रै होइन, रविजीले धेरै धेरैजना मान्छेको परिवारलाई उद्धार गर्नुभएको छ, धेरै धेरै खुसी लाग्छ, धन्यवाद। अब हजुर चाबेल बस्नु हुँदो रहेछ, हाम्रो कलेज चाहिँ नजिकै छ,
हजुर।
हस्
गौशालाबाट अलिकति अगाडि रातो पुलमा एसके कलेज।
हस्, यहाँहरू दुवैलाई म रमाजीलाई बधाई दिन चाहन्छु। तपाईँलाई असल मन राख्नु भएकोमा धेरै धेरै धन्यवाद। असल मन भएका मानिसलाई धेरै राम्रो हुन्छ, भलाइ हुन्छ भन्ने भनाइ छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुन हौसला, जुन माया तपाईँले मलाई दिनुभयो, म त्यो हौसला मेरो टिमका एक एकजना व्यक्तिहरूसँग साट्न चाहन्छु। जुझारु टिभी जर्नलिस्ट, हाम्रा सम्पूर्ण टेक्निसियनहरू, न्युज 24 टेलिभिजनको एन्टायर स्टाफ, सबैजनाको कारणले मात्र यो चिज सम्भव भएको हो। टेलिभिजनको पर्दामा तपाईँले मलाई देख्नुहुन्छ, तर म त्यसको सानो एउटा हिस्सा मात्र हुँ, सानो एउटा काम मात्र गर्दछु। हाम्रा मेहनती जर्नलिस्ट, हाम्रा मेहनती प्रड्युसर्सहरू र हाम्रा मेहनती स्टाफहरूलाई यो जस जान्छ। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। आजको कार्यक्रम मेगा एपिसोड हो। हामी 100औं श्रृङ्खला यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। कार्यक्रम सिधा कुरा जनतासँगको पुराना श्रृङ्खलाहरूको रिभ्यू गर्दै नयाँ रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। ब्रेकपछि अन्य विविध विषयहरू लिएर आउँछौँ, कहीँ नजानुहोला।